Hello everyone, welcome this video. आज पनि उपस्थित भइसकेको छु। I am Prakash Shrestha र आज विशेष गरी तपाईँलाई चाहिँ डिएक्सन सम्बन्धी केही इन्फर्मेसनहरू सेयर गर्ने बाचाका साथ उपस्थित भइसकेको छु। र विशेष गरी आज चाहिँ तपाईँहरूलाई चाहिँ डिएक्सनको सिम्पल मार्केटिङ प्लानको बारेमा चाहिँ केही जानेका कुराहरू चाहिँ सेयर गर्नेछु, जसको माध्यमले तपाईँलाई चाहिँ यो डिएक्सन नेपाली मार्केटिङ प्लानमा चाहिँ केही सहज होस् भन्ने हेतुका साथ तपाईँलाई केही छोटो टिप्स अथवा ट्रिकहरू तपाईँलाई इन्फर्मेसन दिनेछु, जसको माध्यमले तपाईँलाई चाहिँ डिएक्सन बिजनेस गर्न र डिएक्सनको सिस्टममा अगाडि बढ्नको लागि चाहिँ धेरैभन्दा धेरै सहज होस् भन्नको लागि मैले यस भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँलाई यस भिडियो कस्तो लाग्छ? यदि तपाईँ फर्स्ट टाइम यस च्यानललाई हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस्, यस्तै यस्तै भिडियो तपाईँले हेर्नको लागि। र तपाईँलाई थाहा नै छ विशेष गरी डिएक्सन भनेको के हो होइन, डिएक्सनले के के सर्भिसहरू प्रोभाइड गर्छ भन्ने कुराहरू त है। नर्मली विशेष गरी डिएक्सनको भिजन भनेको health, wealth, happiness and then the time freedom हो। र यो चिज हामीले प्राप्त गर्नको लागि सबैभन्दा पहिला तपाईँले डिएक्सनको प्रडक्टको नलेज भइसकेपछि हामीले त्यसलाई चाहिँ एउटा सिस्टमेटिक ढङ्गमा अगाडि बढ्न र हामीले चाहिँ सक्सेस एचिभमेन्ट गर्नको लागि सबैभन्दा पहिलो कुरो भनेको चाहिँ हामीले डिएक्सनको सिम्पल मार्केटिङ प्लान बुझ्न आवश्यक छ। जबसम्म हामीले तपाईँको मार्केटिङ प्लानलाई फलोअप गर्न सक्दैनौँ, हामीले इन्कम लिन पनि सक्दैनौँ र हामीले चाहे जति इन्कम कसरी गर्ने, कुन तरिकाले गर्दाखेरि सजिलो हुन्छ र कसरी गर्दाखेरि चाहिँ हामीलाई सरल, सहज र सभ्य हुन्छ है। यही कुरा थाहा नभएको कारणले हामीले चाहिँ नर्मली पनि एउटा छोटो समयमा पनि धेरै कुराहरू गर्न सकेका हुँदैनौँ। त्यही भएको कारणले हामीले थोरै समयमा पनि धेरै कुराहरू कसरी सिक्ने र कुन तरिकाले जाँदाखेरि हामीलाई सजिलो हुन्छ भन्ने विषयमा चाहिँ तपाईँलाई केही कुराहरू सेयर गर्नेछु। र मैले तपाईँलाई यो स्क्रिन सेयर गरेको छु, जसको माध्यमले तपाईँले देख्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ डिएक्सन सिम्पल मार्केटिङ प्लान है टपिक्समा चाहिँ मैले राखेको छु। र यदि तपाईँले होइन यो सिम्पल मार्केटिङ प्लानलाई चाहिँ सहज तरिकाले युज गर्नुभयो भने तपाईँ चाहिँ फास्ट ग्रो हुन सक्नुहुन्छ। र नर्मली मैले लेखिदिएको छु, if you have a using this simple marketing plan you can grow fast है। यदि तपाईँले चाहिँ यो सिम्पल मार्केटिङ प्लानलाई युज गर्नुहुन्छ भने तपाईँ चाहिँ फास्ट रूपमा चाहिँ ग्रो हुन सक्छ है। सबैभन्दा पहिलो कुरो भनेको मैले 6 स्टेप लेखेको छु यहाँ तपाईँलाई, 1 2 3 4 5 6 गर्दै यो कुरालाई चाहिँ हामीले रियलाइज गर्न आवश्यक छ है। जब हामीले डिएक्सनको कुनै पनि प्रडक्ट है, सुन्नुहोस् है, तपाईँले डिएक्सनको कुनै पनि प्रडक्ट बाई गर्नुहुन्छ होइन, वर्ल्ड वाइडभरि चाँडी भने, यदि तपाईँले नेपालको परिवेशमा कुरा गर्दैछु मैले चाहिँ अहिले, यदि हामीले डिएक्सनको कुनै पनि सर्भिस सेन्टरबाट यदि हामीले प्रडक्ट किन्छौँ भने होइन, तपाईँको हरेक प्रडक्ट हुनसक्छ, जस्तो तपाईँको भनेको मास्टर प्रडक्ट, मैले 4वटा मास्टर प्रडक्टको बारेमा भने तपाईँलाई भनेको आरजिजिएल हुनसक्छ होइन, तपाईँको भनेको स्पाइरुलिना हुनसक्छ, तपाईँको मरिन्जी जुस हुनसक्छ, तपाईँको कर्डिसेप्स तथा हुनसक्छ है। यो कुनै पनि प्रडक्टहरू जस्तै अरू भनेको सोएब टुथपेस्ट होइन, तपाईँको ब्ल्याक कफी होइन, कोकुची होइन, कर्डिसेप्स कफी होइन, तपाईँको स्किन केयरमा तपाईँको क्लिजिङ जेल होइन, अनि तपाईँको भनेको एक्वेल जेल होइन, बडी लोसन होइन, लिपस्टिक, तपाईँको जे पनि हुनसक्छ। र त्यो प्रोडक्टहरू हामीले युज किन्दै जाँदाखेरि है, फर्स्टमा चाहिँ मैले भन्छु, हामीले डिएक्सनको प्रोडक्टहरू किन्दै गइसकेपछि कुनै पनि प्रोडक्ट किन्यौँ है, तपाईँको चाहिँ नेपालमा अहिले बिलिङ सिस्टम छ, जसको कारणले चाहिँ हामीले यो मार्केटिङ प्लान बुझ्न चाहिँ आवश्यक छ। जबसम्म हामीले यो 6वटा स्टेपहरू बुझ्दैनौँ तबसम्म हामीले चाहिँ अगाडि बढ्ने कसरी, कसरी इन्कम गर्ने र डिएक्सनबाट चाहिँ हामीले कुन तरिकाले इन्कम गर्न सकिन्छ त है, यो कुरा बुझ्न आवश्यक छ। हामीले कुनै पनि प्रडक्टहरू युज गर्दै जाँदाखेरि जस्तै तपाईँले आरजिजिएल स्पिरुलिना किन्दाखेरि त्यसको आफ्नो तपाईँको पोइन्ट भ्यालु हुन्छ है, किन्नुहोस् है। तपाईँले कुनै पनि प्रडक्ट किन्दाखेरि यहाँ पिभी भन्छ है, यो पोइन्ट भ्यालु सिस्टम भने अघि जुन पोइन्ट भ्यालु मैले देखाइरहेको थिएँ तपाईँलाई, त्यो पोइन्ट भ्यालु चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि तपाईँको चाहिँ स्टकिसबाट किन्दाखेरि है, तपाईँको चाहिँ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कलेक्सन भएर बसेको हुन्छ। जस्तै यहाँ देख्नु भएको छ होइन, हामीले कुनै पनि सोएब टुथपेस्ट होइन, तपाईँले चाहिँ प्रडक्टहरू किन्दाखेरि चाहिँ कलेक्सन हुँदै जाँदाखेरि चाहिँ यदि तपाईँको चाहिँ यो क्युमुलेट ग्रुप पोइन्ट भ्यालुमा चाहिँ तपाईँको चाहिँ 1200 पोइन्ट भ्यालु भयो भने है, तपाईँलाई चाहिँ तपाईँको एक महिना होस्, एक दिनमा होस् होइन, दुई दिनमा होस्, 1 इयरमा होस् होइन, कति भए पनि कुनै पनि प्रडक्ट तपाईँले किन्दाखेरि चाहिँ यदि तपाईँको यो जुन कम्प्लिट ग्रुप पोइन्ट भ्यालु भनेको छ र तपाईँले किन्दाखेरि चाहिँ यदि तपाईँको यस कम्प्लिट ग्रुप पोइन्ट भ्यालुमा चाहिँ तपाईँको 1200 पोइन्ट भ्यालु यदि पुग्छ भने चाहिँ यहाँ चाहिँ अहिले धेरै छ भनेको, किनभने स्टार एजेन्ट हुनुहुन्छ उहाँ गणेश श्रेष्ठ चाहिँ विशेष गरी मेरै एउटा टिम एसोसिएट हो। मैले तपाईँलाई यी कुराहरू सेयर गरेँ, जसमा चाहिँ तपाईँको के हुन्छ भन्नाले जस्तो कुनै पनि प्रोडक्ट भने है, मैले तपाईँको कफी, टुथपेस्ट, सोएप होइन, तपाईँको आरजिएल, स्पाइरुलिना, मोरिन्जी जुस होइन, कर्डिसेप्स, कुनै पनि प्रोडक्ट किन्दाखेरि यदि तपाईँले एक दिनमा होस्, दुई दिनमा होस्, 3 दिनमा होस् अथवा कुनै पनि बेलामा तपाईँले 1200 पोइन्ट भ्यालु पुऱ्याउन सक्नुहुन्छ, एकै दिनमा नि पुऱ्याउन सक्नुहुन्छ होइन, त्यो तपाईँको हातमा छ त्यो चाहिँ है। विशेष गरी यदि तपाईँले त्यो 1200 पोइन्ट भ्यालु पुऱ्याइसकेपछि चाहिँ तपाईँको एकाउन्टमा चाहिँ 1200 पोइन्ट भ्यालु पुग्छ, जसमा चाहिँ तपाईँले मैले केही कुरा सेयर गरेँ। यदि तपाईँले मात्र पनि किन्न सक्नुहुन्छ अथवा तपाईँले आफ्नो एसोसिएटहरूलाई तपाईँको थ्रुद्वारा चाहिँ कोही व्यक्तिहरूलाई चाहिँ डिस्ट्रिब्युटर बनाएर चाहिँ तपाईँले चाहिँ जोइन गर्नुभयो भने नेपालको कुनै पनि सर्भिस सेन्टरबाट र त्यहाँबाट प्रोडक्ट किनाउनु भयो भने पनि तपाईँले के हुन्छ भन्दाखेरि जस्तै भनेको यहाँ देख्न सक्नुहुन्छ, जस्तै अनिता श्रेष्ठ सपोज मानौँ तपाईँले चाहिँ 1 मन्थ है यो अनिता श्रेष्ठ भन्नेलाई चाहिँ जोइन गर्नुभयो र उहाँले चाहिँ तपाईँले चाहिँ के गर्नुभयो, जस्तै कफी, टुथपेस्ट कति चाहिँ तपाईँले चाहिँ प्रोडक्ट युज गर्नुभयो होइन, किनाउनु भयो अथवा उहाँले आफ्नो हेल्थको लागि चाहिँ प्रडक्ट किन्नुभयो, उहाँले किन्न सक्नुहुन्छ। जस्तै तपाईँले भनेको चाहिँ तपाईँको 1200 पोइन्ट भ्यालु होइन भन्दा पनि बढी किन्न सक्नुहुन्छ। जस्तै भनेको उहाँले चाहिँ यो किनेको छ, नर्मली यो देखाएँ, सपोज मानौँ यहाँ दिनेश श्रेष्ठ भन्ने छ है, जस्तै उहाँले चाहिँ दिनेश श्रेष्ठकोमा चाहिँ जस्तो भनेको उहाँको चाहिँ ग्रुप पोइन्ट भ्यालु जस्तै उहाँले चाहिँ एउटा कफी किन्नुभयो, कफी प्लस सोएप अथवा जिन मिट किन्नुभयो, उहाँकोमा तपाईँको के छ भने 360 प्लस भएको छ होइन। अनि उहाँकोमा total complete group point value चाहिँ तपाईँको कम्प्लिकेट तपाईँको ग्रुप पोइन्ट भ्यालु चाहिँ कति छ भने 284 छ होइन। यो पनि तपाईँकोमा जोडिँदै जाँदाखेरि तपाईँको यदि तपाईँको चाहिँ 1200 पोइन्ट भ्यालु पुग्यो भने चाहिँ तपाईँलाई चाहिँ डिएक्सएन कम्पनीले तपाईँलाई चाहिँ 6% का दरले चाहिँ के गर्छ, कमिसन पे गर्छ है। यो कुरा चाहिँ तपाईँ क्लियर हुनु है। तपाईँले यो यदि यो कुरा तपाईँ क्लियर छैन भने चाहिँ तपाईँ चाहिँ क्लियर हुनुहोस् है। तपाईँको चाहिँ जस्तो यो भनेको चाहिँ तपाईँले चाहिँ यो है, यो चाहिँ तपाईँको चाहिँ क्लियर हुनुहुन्छ है। यदि तपाईँले यो 1200 पोइन्ट भ्यालु जबसम्म तपाईँको एकाउन्टमा पुग्दैन तबसम्म तपाईँले चाहिँ डिएक्सएन कम्पनीले 6% का दरले चाहिँ बोनस अथवा कमिसन पे गर्दैन। यदि तपाईँलाई 1200 पोइन्ट भ्यालु तपाईँको एकाउन्टमा पुगेको छ भने त्यो महिनामा चाहिँ तपाईँले के गर्छ, डिएक्सएन कम्पनीले नेपालको सिस्टममा चाहिँ तपाईँको 10 तारिक है, तपाईँको चाहिँ इङ्ग्लिस डेटमा चाहिँ 10 तारिकमा चाहिँ के गर्छ, तपाईँलाई चाहिँ डिएक्सएन कम्पनीले चाहिँ कमिसन पे गर्छ है। त्यो आइसकेपछि यदि तपाईँलाई नेपालकै खण्डमा मैले कुरा गर्दाखेरि चाहिँ यदि 1200 पोइन्ट भ्यालु गरेको छ भने चाहिँ 6% का दरले तपाईँलाई चाहिँ कमिसन पे गर्छ है। तपाईँको चाहिँ नेपालको हकमा चाहिँ तपाईँलाई चाहिँ नेपालको बोनस सिस्टममा चाहिँ तपाईँ इन्टरनेसनली रूपमा चाहिँ 10 तारिकमा चाहिँ तपाईँलाई के गर्छ, डिएक्सएन कम्पनीले चाहिँ तपाईँलाई कमिसन चाहिँ पे गर्छ है। त्यो कुरा बुझ्नु होला। यदि तपाईँले यो 1200 पोइन्ट भ्यालु है प्रडक्टहरू युज गर्दै जाँदाखेरि है तपाईँले धेरै हुनसक्छ। जस्तै यो 1200 पोइन्ट भ्यालु तपाईँको चाहिँ लगभग पुर्याउनको लागि नेपालको कम्तीमा पनि 5000 देखि 7000 सम्मको प्रडक्ट चाहिँ युज भएको हुन्छ है। यो कुरा चाहिँ तपाईँ क्लियर हुनुहोस्। जस्तै तपाईँलाई चाहिँ यो तपाईँको 1200 पोइन्ट भ्यालु पुग्नको लागि चाहिँ नेपाली 5000 देखि 7000 सम्म लाग्छ है। तपाईँले यो प्रडक्टहरू युज गर्दै जाँदाखेरि है 1200 पोइन्ट भ्यालुभन्दा माथि हुँदै गइसकेपछि है, जस्तो तपाईँको भनेको चाहिँ तपाईँको चाहिँ 4500 पोइन्ट भ्यालु पुग्छ भने यदि है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यदि तपाईँको एकाउन्टमा चाहिँ 4500 पोइन्ट भ्यालु यदि पुगेको छ भने चाहिँ तपाईँको एकाउन्टमा चाहिँ डिएक्सन कम्पनीले चाहिँ एभ्री मन्थ चाहिँ के गर्छ, 9%का दरले चाहिँ तपाईँलाई के गर्छ, कमिसन पे गर्छ है। तपाईँको चाहिँ यसरी चाहिँ प्लस हुँदै जान्छ। जस्तो यहाँ भनेको जस्तै यहाँ एकजनाले होइन तपाईँको अनिता श्रेष्ठ भनेर तपाईँको किन्दै जाँदाखेरि तपाईँको चाहिँ यहाँ है, जस्तै एकजना प्रकृति नेउपाने भनेको होइन, अरूले किन्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ यो चाहिँ मलेसियन छ, तपाईँलाई मैले नेपालीमा देखाएको छु होइन, नेपालको चाहिँ है। तपाईँ चाहिँ यसरी किन्दै जाँदाखेरि है यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ भनेको धेरै स्टार एजेन्ट भइसक्नु भएको छ उहाँ चाहिँ, त्यही भएको कारणले उहाँले चाहिँ यसरी किन्दै जाँदाखेरि है, जस्तो तपाईँले चाहिँ 1200 पोइन्ट भ्यालु भयो, अर्कोचोटि नि किन्दै जानुभयो, तपाईँको चाहिँ के हुन्छ भने कहिले पनि घट्दैन, पोइन्ट भ्यालु प्लस हुँदै जान्छ है। तपाईँले 4500 पोइन्ट भ्यालु भइसकेपछि चाहिँ एभ्री मन्थ यदि 1200 पोइन्ट भ्यालु अथवा 1500 पोइन्ट भ्यालु गर्नुहुन्छ भने चाहिँ तपाईँको एकाउन्टमा चाहिँ तपाईँको 1500 प्लस तपाईँले चाहिँ एभ्री मन्थ गर्नुहुन्छ भने चाहिँ त्यसमा चाहिँ तपाईँको 4500 पोइन्ट भ्यालु क्रस भएको छ भने चाहिँ 9%को दरले चाहिँ तपाईँले के गर्छ, कमिसन पे गर्छ है यो चाहिँ। र अर्को भनेको चाहिँ त्यसरी नै तपाईँको साथी अथवा तपाईँको कुनै पनि व्यक्तिले स्पोन्सर गरेर चाहिँ तपाईँले उहाँलाई प्रोडक्ट युज गराउनु भयो र उहाँले पनि प्रोडक्ट किन्नुभयो, जस्तै 2 जना 3 जना 10 जना जतिजनाले हुनसक्छ, तपाईँको सिङ्गल पनि हुनसक्छ है, सिङ्गल युज गर्दा पनि हुन्छ, जति धेरैजनाले युज गर्दा पनि धेरै हुन्छ। त्यसरी युज गर्दै जाँदाखेरि चाहिँ तपाईँको 15,000 पोइन्ट भ्यालु पुग्यो तपाईँको कम्प्लिकेट ग्रुप पोइन्ट भ्यालुमा चाहिँ है, क्यामुलेटमा है। अब तपाईँको त्यति भइसकेपछि चाहिँ 15,000 प्लस भयो होइन हुन त, र तपाईँले चाहिँ एभ्री मन्थ 1200 पोइन्ट भ्यालु हाल्नुभयो तपाईँकोमा चाहिँ भने चाहिँ तपाईँलाई चाहिँ 12%का दरले चाहिँ के गर्छ, डिएक्सन कम्पनीले चाहिँ कमिसन पे गर्छ। यो कुरा चाहिँ तपाईँ क्लियर हुनुहोस् है अहिले नै। र यसरी नै युज गर्दै जाँदाखेरि यदि तपाईँको एकाउन्टमा चाहिँ 30,000 पोइन्ट भ्यालु भयो भने र तपाईँले आफ्नो एकाउन्टमा 1500 पोइन्ट भ्यालु अथवा 1200 पोइन्ट भ्यालु हालेर चाहिँ अरू साथीहरूले हालेर पनि तपाईँको 30,000 पुग्यो भने चाहिँ तपाईँलाई डिएक्सन कम्पनीले 15%का दरले चाहिँ के गर्छ, कमिसन पे गर्छ। यो कुरा पनि क्लियर हुनुहोस् तपाईँ है। अब यो 30,000 भनेको तपाईँले सिङ्गल रूपमा खाँदै गर्दा पनि हुन्छ होइन, तपाईँको साथीहरूलाई तपाईँले जति धेरै डिस्ट्रिब्युटर बनाउनु भयो उनीहरूले एउटा मात्रै कफी र टुथपेस्ट युज गर्दै पनि एकैचोटि पनि हुनसक्छ यो है। यो भनेको तपाईँको काममा चाहिँ डिपेन्ड पर्छ है यो कुरा। यदि तपाईँको चाहिँ 30,000 पोइन्ट भ्यालु छ भने चाहिँ 15%का दरले दिन्छ। र यसरी युज गर्दै जाने क्रममा तपाईँको साथी अथवा तपाईँको कुनै पनि अथवा सिङ्गल रूपमा मैले भनिरहेको छु 48,750 भयो भने चाहिँ तपाईँले डिएक्सन कम्पनीले चाहिँ 18%का दरले चाहिँ कमिसन पे गर्छ है। यो कुरा नसम्झिनुहोस् कि जस्तो तपाईँले युज गर्दै जाँदाखेरि त यो त तपाईँको चाहिँ तपाईँको ग्रान्ड टोटल हो होइन पोइन्ट भ्यालु चाहिँ, अनि त्यही भएको कारणले तपाईँले युज गर्दै जाँदाखेरि जतिखेर पनि तपाईँको कलेक्सन हुन सक्छ है। यसरी युज गर्दै जाँदाखेरि यदि पुग्यो भने चाहिँ तपाईँलाई 18%का दरले चाहिँ डिएक्सन कम्पनीले पे गर्छ है। यसरी नै तपाईँले युज गर्दै जाने क्रममा यदि तपाईँलाई चाहिँ 67,500 पोइन्ट भ्यालु भयो भने चाहिँ तपाईँले चाहिँ डिएक्सन कम्पनीले 21देखि 25%सम्म चाहिँ कमिसन पे गर्छ है। जस्तै तपाईँले यहाँ हेर्नुभयो है, अब त्यो भन्दाखेरि यहाँ यदि तपाईँको चाहिँ टोटल है, तपाईँको टोटल चाहिँ 67,500 पुग्यो भने चाहिँ तपाईँलाई के गर्छ डिएक्सन कम्पनीले चाहिँ 21देखि 25%का दरले चाहिँ कमिसन पे गर्छ है। त्यो पुगिसकेपछि तपाईँ यदि चाहिँ स्टार एजेन्ट हुनुहुन्छ तपाईँलाई चाहिँ डिएक्सन कम्पनीले चाहिँ 25%का दरले चाहिँ कमिसन पे गर्छ है। यहाँ हुँदाखेरि अलिकति के कुरा क्लियर हुन आवश्यक छ भन्दाखेरि यदि हामी स्टार एजेन्ट भइयो होइन, स्टार एजेन्ट भइसकेपछि हामी क्वालिफाइड स्टार एजेन्ट क्वालिफाइड भएन भने 21%का दरले पे गर्छ होइन। यदि हामी स्टार एजेन्ट क्वालिफाइड भयो भने चाहिँ 25%का दरले पे गर्छ र तपाईँको चाहिँ 4% चाहिँ डिएक्सन कम्पनी आफैले हालिदिन्छ तपाईँ क्वालिफाइड भएको नाताले है। अब हामी स्टार एजेन्ट भइसकेपछि क्वालिफाइड हुनको लागि चाहिँ कति पोइन्ट भ्यालु चाहिन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 4500 पोइन्ट भ्यालु चाहिन्छ तपाईँ चाहिँ नेपालबाट तपाईँको चाहिँ स्टार एजेन्ट क्वालिफाइड हुनको लागि चाहिँ है। जस्तो भनेको चाहिँ अब त्यो कसरी हुने भन्दाखेरि तपाईँको जस्तो भनेको चाहिँ आफ्नो जुन पर्सनल पोइन्ट भ्यालुमा चाहिँ तपाईँको चाहिँ 1200 अथवा 1500 हाल्नै पर्यो होइन। त्यो भइसकेपछि तपाईँले स्टार एजेन्ट नभएका अन्य एसोसिएटहरू है, जस्तै भनेको तपाईँको डिस्ट्रिब्युटर मात्रै हुनुहुन्छ है, मेम्बर अथवा डिस्ट्रिब्युटर मात्रै हुनुहुन्छ, जस्तै अनिता श्रेष्ठकोमा चाहिँ तपाईँले चाहिँ जस्तै भनेको चाहिँ तपाईँको 1500 पोइन्ट भ्यालु हाल्नुभयो अथवा तपाईँको उहाँकोमा एकैचोटि जुन 1200 हालेर 1500 हालेर बाँकी रहेको जुन 4500 पोइन्ट भ्यालु बाँकी रहन्छ उहाँकोमा अथवा तपाईँको अन्यहरूमा, जस्तै यहाँ उहाँकोमा तपाईँको 360 हाल्न सक्नुहुन्छ होइन, तपाईँको अरूकोमा तपाईँले यसरी हाल्न सक्नुहुन्छ, उहाँले पनि हाल्न सक्नुहुन्छ। बाई the way तपाईँले उहाँहरूलाई चाहिँ नजानेको खण्डमा चाहिँ सिकाएर चाहिँ यसरी गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ डिएक्सनको चाहिँ स्टार एजेन्ट क्वालिफाइड हुनुभयो भने चाहिँ तपाईँलाई चाहिँ डिएक्सन कम्पनीले चाहिँ के गर्छ, 25%का दरले चाहिँ कमिसन पे गर्छ है। तपाईँलाई यस भिडियो कस्तो लाग्यो? यो भिडियोमा धेरै कुराहरू सिक्न बाँकी छ। नर्मली यो 6 स्टेप है, तपाईँले 6वटा स्टेप चाहिँ बुझ्न आवश्यक छ र हामीले यो 6वटा स्टेप यदि हामीले बुझ्यौँ भने चाहिँ राम्रोसँग चाहिँ अन्य तपाईँको टपिक्सहरू पनि बुझिन्छ। नर्मली यो भनेको तपाईँलाई डिएक्सन कम्पनीले चाहिँ तपाईँको स्टार ग्रुप बोनससम्मको चाहिँ यो ग्रुप बोनससम्मको चाहिँ यो सिम्पल कुराहरू छ र यही स्टेपलाई चालेर हामीले अन्य स्टेप चाल्ने हो जसमा तपाईँलाई डिएक्सन कम्पनीले 6%देखि 71%सम्म चाहिँ कमिसन पे गर्छ है। यो भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि यस भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र योभन्दा पनि राम्रो भिडियो तपाईँ सामु चाहिँ पस्किने बाचा गर्दछु नेक्स्ट टाइमहरूमा। यो त नर्मली मैले एउटा सिम्पल रूपमा चाहिँ बुझ्नुपर्ने एउटा बेसिक कुराहरू छ। यदि कुरा हामीले बुझेर अगाडि बढ्यो भने सायद डिएक्सनमा धेरै कुराहरू बुझ्न सकिन्छ। नर्मली मैले तपाईँलाई भने है, यो कुराहरू जस्तै यो हुन्छ, हामीले कुनै पनि कोडमा हालेर चाहिँ यो गर्न सक्छौँ यो कुराहरू है। तपाईँले कुनै पनि कुरामा चाहिँ हामीले यो तपाईँको जस्तै भनेको फर्स्टमा तपाईँले है
यो कुरा तपाईँले गर्दाखेरि जस्तै भनेको उहाँ सुभाष केसी भन्ने कुनै पनि प्रडक्ट सोएब किन्न सक्नुहुन्छ, ब्ल्याक कफी किन्न सक्नुहुन्छ, कुनै पनि किन्न सक्नुहुन्छ है। तर तपाईँमा के किन्नुहुन्छ आफूले किन्दा पनि हुन्छ होइन, उहाँले नबुझे पनि यो डिस्ट्रिब्युटरबाट किन्दा भए तपाईँकोमा के हुन्छ भने प्लस भइराखेको हुन्छ है ग्रुप पोइन्ट भ्यालु चाहिँ है। तपाईँलाई यस भिडियो कस्तो लाग्यो? यदि मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु यस भिडियोलाई। Thank you so much लास्टसम्म हेरिदिनु भयो। लाइन पो गयो।